साथीहरू तिहारको चाहिँ रोटी पोल्ने यहाँ भित्र गर्ने भएर बाहिरै रोटी त मजाको भएछ त है,
पहिला पहिला पानी सुकेर रातो खट्याउनुपर्छ अनि भइहाल्छ।
अघि भन्नु छैन भने तपाईँ खाने छ त।
काँडै काँडा मजाको आएछ। रोटी मिलाउँदै हुनुहुन्छ मेरो माइली भाउजूले पोलेकै काँडै काँडा काँडा दामी यम्मी रहेछ रोटी त,
के के छ रोटीभित्र भन्नु त?
दामी। रोटीभित्र स्मेल, दालचिनी, ल्वाङ, नरिवल, घिउ,
सुकमेल, ल्वाङ, नरिवल सुकेको,
अघि अगाडि भन्नुपर्छ नि, यो भएपछि।
घिउ।
ए दामी भएछ रोटी चाहिँ। के तार्दै हुनुहुन्छ मेरो भाभी श्रीले?
माछा तार्दैछु।
दामी तार्दै हुनुहुँदो रहेछ। यता बुङ्गुर पाक्दैछ।
बुङ्गुर होइन, चिकन रोस्ट।
के हो त यो? ए चिकन हो,
अहिले
निन्द्रामै छ भने कहाँ हो?
बुङ्गुर जस्तो देख्छु रे। ए यो चिकन हो, ए दामी। यो माछा तारिसक्नुभएको यो सबै?
यस।
हो माछा दामी तार्नु भएछ, खतरा भएछ, खतरा खतरा खतरा। यहाँ म चाहिँ बुङ्गुरो भनेको छु, जिब्रो लर परेर चिकन यहाँ यो पनि चलाउने बेला भएछ। ए अचारको लागि काँक्रा काटेर रेडी छ। यहाँ उता चाहिँ तर निकाल्दै हुनुहुन्छ मेरो साइली बहिनीले, प्याज काट्दैछ। यता भाभी सिरीले रेडी गर्दै हुनुहुन्छ। साथीहरू अझ भाइटिकाको दिन धमाधम धमाधम यहाँ काम सुरु चालु भइरहेछ। चट्टसँगले पाक्ने कुरा पाक्दैछ साथीहरू। ल है हाम्रो पापाले यता लोकल कुखुरा बनाइदिँदै हुनुहुन्छ माइती पुस्ने। भित्र भाउजूहरूले अरू भेराइटी बनाउँदै हुनुहुन्छ। लोकल कुखुरा माइती पुस्ने दिन लोकल कुखुरा खुवाउनु पर्छ अरे माइतीहरूलाई भनेर मेरो पापाले बनाउँदै हुनुहुन्छ।
छिटो गर हिँड्नु है, जय गर छैन छिटो गर। वहाँ पुगेको कुखुरा वहाँ अर्को पनि थपिदिउँ भनेखेरि कुखुरा भेटेको छैन।
अलिक सानो भएछ अनि अर्को पनि थप्नु खोजेको गाउँमा छैन, सकियो रे यो। अनि आमाले खोज्दै हुनुहुन्छ अर्को, कहाँ भागिसकेको होला के को।
कहाँ पुग्यो?
अब होस्, आएन भने यही अलिअलि खानुपर्छ। अरू पनि छ नि त, अरू पनि छ, सुँगुर छ, माछा छ, अर्को ब्रोइलर छ, यो लोकल हो।
माछा पनि छ नि। यसो यो फुल लगाएर एक विधि गर्नु अनि खान त अरू थोरै छ त, माछा पनि दिएको त होइन।
अब त्यही त यो खुल्लाको लागि यो विधि होइन, अरू पनि छ रे। यो चाहिँ अलिक सानो सानो भयो भने लु ल थप्यो।
ल ल अर्को पनि थप्यो है।
लोकल कुखुरा चाहिँ अलिक सानो भयो भनेर यहाँ
डोको किन राम्रो भएन, पोते नलागेर बिट मारेछु।
ए
खाएको बेला बुनेको पनि डोको राम्रो हुन्छ त, माथि गएर बुनेको, माथि गएर प्लाट्ट परेर बुनेको डोको राम्रो हुन्छ।
ए यहाँनिर आमाले यहाँनिर ए यहाँनिर आमै कति राम्रो हेर्दाखेरि कति यो बिउ गर्दा चाहिँ राम्रो हुन्थ्यो होला।
बाङ्गो न बाङ्गो, बाङ्गो न बाङ्गो बिउ नै भनेर ल्याएको मैले, नपुग्दा माथि।
ए ल है साथीहरू अर्को पनि थप्यो। हेलो सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइ दिदीबहिनीहरू सम्पूर्णमा सेवा स्यामुना हवा भन्न चाहन्छु साथीहरू। अनि साथै सबैजनालाई ह्याप्पी तिहार, तिहार राम्ररी मनाउनु होला साथीहरू भन्दै म पनि यहाँ म चाहिँ माइती घरमा यहाँ सबैजना दिदीबहिनी भेला भएर मनाउनु यहीँ बोलाउनु भयो सबै दिदीबहिनी एकै ठाउँ। हामी 5जना दिदीबहिनीमा 4जना चाहिँ भेला भएको छौँ साथीहरू। हामी सबैजना रेडी हुँदैछौँ, दिदीबहिनी पनि रेडी हुँदै हुनुहुन्छ, मेरो दाईहरू पनि रेडी हुँदै हुनुहुन्छ। यहाँ अब म चाहिँ मोरङदेखि झापा जिल्ला माइती घरमा आइसकेको छु साथीहरू। भाइटिका तिहार फुलमाला लगाइदिनलाई साथीहरू दिदीबहिनी सबैजना एकै ठाउँ गरौँ भन्ने सल्लाह भएर चाहिँ म पनि आइसकेको छु साथीहरू। अब सायद चाहिँ 11, 11:30देखिको भन्ने कुरा छ। अब हामी पनि रेडी हुँदैछौँ, दिदीबहिनी पनि रेडी हुँदैछ, हाम्रो खानेकुराहरू पनि सबै तयारी नै छ, दाजुभाइहरू पनि रेडी हुँदै हुनुहुन्छ साथीहरू। लो कान्छीमा यहाँ के के पाक्दैछ त? अघि उयो माछाहरू पाकेको त मैले गरिसकेको छु।
यहाँ अब यहाँ छ लोकल कुखुराको ग्रेभी हो।
अब यहाँ छ लोकल कुखुराको ग्रेभी।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ अलिक अँध्यारो भएर कि खतरा ग्रेभी छ कि यहाँनिर।
मेरो कान्छीले पकाएको त हो दामी।
आज हात होइन दाइहरूले त औँलै निली पठाउँछ होला मासु खाँदै। यहाँ चाहिँ यता आउनु, यता आउनु, कमन, यहाँ मात्रै देखाउनु, मेरो थोपडा होइन नि फेरि।
ल गाइस, ल let's go. लु
यहाँ चाहिँ चना मटर,
चना मटर
यहाँनिर टक्कसँगले इन्डियाबाट ल्याएको म्यागी मसला लगाएर, अनि केमा हौ म्यागी मसला लगाएको अनि त्यहाँपछि टक्कसँगले अरू माछा सुँगुरको मासु फ्राई भइसकेको छ।
अनि म्यागी मसला लगाएर आएको चट्ट अघि भइसकेको छ त्यो त अघि।
गोर्खा अचार रेडी छ यहाँनिर, यो रेडी हुँदैछ अब।
लोकल वा दामी छ, तरकारी दामी छ। अब गोर्खा अचार मेरो कान्छीले बनाएको अचार हेरौँ त।
देखाउनु त्यहाँ मोल्नु बाँकी छ।
हाम्रो आइटम माइती पुस्ने आइटमहरू चाहिँ यहाँ अघि रेडी भइसकेको छ। यहीँ चचे सुँगुरको, यहाँ अन्डा भयो टक्कसँगले, यहाँ ब्रोइलरको फ्राई चिकन, यहाँ मछली, टक्क यहाँ अचार चाहिँ मल्नु बाँकी छ हाम्रो रेडी छ। यहाँ अचार चाहिँ अब मल्नु मात्रै बाँकी छ, सबै तरकारी लगाइसकेको छ। है साथीहरू, हाम्रो 2082 सालको भाइटिकाको आइटमहरू बनिसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू चट्टसँगले। अब यो चिसोहरू यता छ, यहाँ बियर गोर्खा बियर नखानेहरूको लागि चाहिँ चिसो छ। आज यहाँ कति यहाँको सबै सेतै भएर यहाँ मुनि सारेको हो, धेर उयो भएर सबै पुरै आइस भएर सार्दै रहेछ साथीहरू। अब हाम्रो चाहिँ माइती पुस्ने सुरु हुनु आँटिसक्यो, यो खानेकुरा पनि रेडी गर्दैछौँ साथीहरू। यहाँनिर प्लेट प्लेटमा अचार सब्जीहरू चाहिँ यहाँ यसरी रेडी गरेको छौँ। अनि आयो थाल थालमा, थाल थालमा यो केटाकेटीको लागि चाहिँ, यो चाहिँ सानो सानो केटाकेटीको लागि यहाँ गरिरहेछौँ। यहाँ सुँगुरको छ, यता लोकलको सबै बाग बाग गरिसकेको छौँ। यो लोकल हो, यो ब्रोइलर हो, त्यो चना, यता माछा, उता अचार, यहाँनिर उयोहरू
ला काट्दै सबै बानी, काटेर सबै बानी झगडा गर्छ।
त्यो काटेर गर। अनि यहाँनिर सबै भाग भाग ठुलोहरूको, यो चाहिँ ठुलो दाइ भाइहरूको हो।
अनि सबैले फेरि झगडा गर्दैन।
अब खानेकुरा पनि रेडी पारेछौँ साथीहरू। अब माइती पुस्ने सुरु हुन आँटिसक्यो साथीहरू। हाम्रो चाहिँ
चारवटा बनाउँछु ल, चारजना ल, कुखुरा खा ल।
यस्तै छ हाम्रो रेडी चाहिँ, यति नै छ हाम्रो प्रकार चाहिँ साथीहरू। अब माइती पुस्ने बेला हुन आँट्यो साथीहरू। अब यति रेडी, यहाँ रेडी गरेपछि सजिलो हुन्छ नि, माइती पुस्ने बित्तिकै टक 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 रेडी गऱ्यो भने चाहिँ सट्ट लगेर दिनु सजिलो हुन्छ साथीहरू। त्यही भएर हामीले चाहिँ अगाडि नै यहाँनिर रेडी ठिकठाक गरिसकेको छौँ साथीहरू। माइती पुजिसकेपछि यहाँको ल साथीहरू, अब हाम्रो चाहिँ सरसामानहरू टिकाहरू सबै रेडी हुँदैछ, रेडी गर्दैछौँ साथीहरू। हाम्रो चाहिँ यहाँनिर बस्ने ठाउँ, यहाँ त च्याप्टो सिङ्खा चाहिन्छ नानी, च्याप्टो सिङ्खा।
हात चेप्छ, हात चेप्छ। मेरो मोबाइल मैले कहाँ राखेको छु आज?
मालाहरू यहाँ छ, पर्सिने यता छ,
खोइ छोरा, मेरो मोबाइल कहाँ राखेँ आज?
टक्कै यहाँनिर तेल, यसो तेलहरू लगाइदिनु पर्छ अरे चेलीले माइतीलाई आज, रोग कष्ट केही नलागोस् भनेर यसो तेल लगाइदिएर पूजापाठ गरेर ओखर यहाँ छ, ओखरलाई पूजा गरेर चाहिँ आज माइतीहरूको चाहिँ दुःख कष्ट सबै हरण होस्, केही रोग व्याधि नलागोस् भनेर चाहिँ माइतीहरूले चाहिँ यो ओखरलाई पूजा गरेर चाहिँ ओखरमा त्यो रोग कष्टहरू आउने सबै रोग आउने जति सबै के के बाधाहरू केही नहोस्, आफ्नो माइतीको रोग कष्ट सबै हराओस् भनेर चाहिँ यो ओखरमा पूजा गरेर चाहिँ फुटाएर चाहिँ फ्याँक्नुपर्ने हुन्छ, यसमा ओखरमा सार्नुपर्ने हुन्छ। माइतीहरूले चाहिँ सबै रेडी गरिसकेको छौँ साथीहरू। अब यहाँ अलिकति सायद नभएर सायद चाहिँ अलिक ढिलो रहेछ, अनि टक्क यहाँनिर साइडमै गरिदिनु पऱ्यो भनेर यहाँ बहिनीहरू पनि रेडी हुँदै हुनुहुन्छ। ओखरलाई मेरो नानाले पूजा त्यो सिलौटोमा राख न,
होइन, जन्सेको फुटाउने हो।
सिलौटोमा राखेर पूजा गर्नु पऱ्यो नि त। ल बम पानी पऱ्यो साथै गयो मेरो त। सिलौटो यहाँ ओखरलाई पूजा गरिवरी यहाँभित्र।
पातलो भएछ।
ला कसले पानी हालेको?
देखाउनु है।
यतिकै हुनु मात्रै होइन। अलिक बाक्लो हुनु नि हौ।
ए अनि यो के गरेको जुम हो यो?
छिटो
अर्को पर उभिएर गर्नु।
यहाँदेखि भित्ता जानु।
जेठी माइली साइली गर्नुपर्ने के हो?
हुन्छ हुन्छ।
अब माइले ढिलो छिन्, कान्छी छिरिहाल्यो माइलीको ठाउँमा।
त्यो
कान्छी र साइली छिरेछौँ।
कति भयो?
तिन भयो, भयो सक्यो। अब म ओखर फुटाउँछु है।
ल अब हाम्रो ओखर फुटाउने यता यता।
ल ल ल ल।
मेरो माइती राजाको सबै रोग कष्ट चाहिँ सबै सबै हराओस् है, सबै रोग व्यथा दुश्मन। ढोका थुनेर हामीले ओखर पनि फुटाइसक्यौँ। अब हाम्रो ढोका थुन्नु ढोका ल कान्छीलाई पनि अब लाउने सुरु हाम्रो चाहिँ। ल
खाटमाथि बसेर जाऊ।
नानाले टिका एकछिन पछि न मिना।
धेरै नबोल्नुहोस् है।
खै तेल तेल
उहाँबाट
म सामान दिन्छु।
मिना त्यो त त्यसलाई दिए, दाजुहरूलाई त्यसलाई दिए त।
यहाँबाट
त्यसलाई दिए।
त्यहाँबाट देखिहाल्छ।
नानी नहल्नु
नहल्नु भन्दा चुप अहिले।
कताबाट गरिदिनु?
भिडियो हुँदैछ।
तपाईँ बस्नु न, घुँडा टेकेर बस्दै गर्नु न।
के छ त त्यहाँ फुल? त्यो
माला
पिपीसँग बसेर
ठुलो दादाको लामो हो त्यो, यो ठुलो दादाको त्यही हो। मैले छुट्याएको माइला दादालाई, सानो दादालाई, यो
यहाँ राख्नु एउटा।
तिन चारजना।
आइसे यो भिडियो गर, भिडियो मजाले यहाँ।
के भयो?
ल ल।
पाइप लगाइदिने।
होइन, किन सबैलाई
त्यही
त भने कसले ल्याउनु लाग्यो कि हतार त?
यहाँ ल्याउ न, यता भित्र,
होइन होस् न, रुङ्ने रुङ्नु धेरैजना छ नि त, रुङ्नुहोस् न।
यहाँभित्र हौ।
त्यो बच्चाहरू हेर न, नानी
किन के त्यो खानेकुरा?
उयो माथि राखिदिनु।
टिका सकेको छैन।
उता माथि अनि अहिले एकछिनमा अब चाहिँ अहिले एकछिनमा ल्याउनु।
यो त बाहिर निस्केर खाँदैन नि त हौ। यहाँ फेरि सानोहरूलाई मान्छे छुट्टो छुट्टो हुन्छ नि।
एकैछिन दिएर निस्किने मात्रै थापेर दिएको जस्तो मात्रै गरेर।
यसै भिडियो बनाउनु मात्रै बाहिर बसेर खानु मजाले।
लड्छ है त्यहाँ मोबाइलहरू चाहिँ। घर खोलेर घरभित्र टक टक राख्नु न। तलको घरमा खाली छ त।
नयन भिडियो राम्रो आउँछ है।
भिडियो त आएन हौ। यता साइडबाट गर्न।
घुमेर घुमेर क्यामेरा पुरै घुमाउ न।
त्यसरी देखिँदैन कि बरु यसरी झ्याप्प देखिन्छ। अनि यस्तो गरेर नबोलिराख्नु।
मैले माला
बाहिर उता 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 उता।
चोरेर फाल्नु पर्छ नि त नि।
यहाँ छ त एउटा।
एकछिन टिका लगाऊ ल, म हात गलेँ लु दाइ त तिमी लु। म माला
उता कलश यहाँ छेउमा लिएर
छिर्दैन के हौ?
लु मिना त तैँलाई त
कलश ए यहाँ
उता त गल्यो।
त्यो कलश अलिकति लिएर आउन।
उसको त भएन, मोबाइलै अफ भयो।
त्यो टिकाहरू लाउने कार्यक्रम पनि अब सकियो सबै।
ए त्यो सगुन खोइ साँच्ची।
ल साथीहरू सबै दाईहरूलाई चाहिँ टिका हामीले सबै चेलीहरूले टिका पनि लगाइसक्यौँ। अब यहाँ सगुन यसो सगुनै सगुन यहाँनिर सबैजना रेडी। मेरो बहिनीहरूले दिँदै हुनुहुन्छ। त्यता सर्नु नानी, त्यो यता यता सर्नु। भट्टाभट भट्टाभट भट्टाभट। टिका लगाइसकियो अरे दाईहरूलाई चाहिँ मुख जुठो सगुन।
तिन पानी होइन चिसो
मुख जुठो सगुन।
यस्तो चिसोको सगुन होइन नि, घर पाएको यस्तो सगुन गर्नु।
तिनैजना नमस्ते गर्नु त, तिनैजना।
मेरो ठुलो दाइले जेठी नानीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
दादा पर्दा खोलिदिनु न।
कान्छी बहिनी उहाँ सबैजना दमादम।
बाबाजीको जस्तो भइसक्यो।
दसैँ राखिसकौँ न।
भारूहरू पनि पऱ्यो त्यो।
पुरै भारू आयो।
आधी दुईजना भारू, दुईजना नेपाल छ नि त।
दुईजना नेपाली
ठिक छोरीचेलीलाई सोचेरै गर्नुभयो।
ठिक
यता हेर्नु त तपाईँ कान्छी छोरी, कान्छी छोरी, यता काइली छोरी, साइली छोरी,
माइली छोरी,
जेठी छोरी।
उता जेठा दादा कान्छी दादा देखाउँदै जानु न।
माइला दाजु यता
नछोप्नु न, त्यही फुटाउनु न।
माइला दाजु म भन्नु न। कान्छा बिजी हुनुहुन्छ पैसामा।
मिलाइदिएको।
यिनीहरूलाई पनि यिनीहरूलाई पनि
सबै
सँगसँगै सँगसँगै गर्नु न, सँगसँगै सँगसँगै तिनैजना।
फोटो निकालिदिनु।
टिका लगाइसक्यौँ है साथीहरू हामी चाहिँ। ल ल एकछिन टिका सबै अब हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ। लु पुरा दाजु फोटो, लु फोटो खिच्दा मेरो मोबाइलबाट पनि पुरा फोटो, अब फोटो।
पुरै त नअटाउँदो पो रहेछ त। अँ यहाँ भिडियो हुँदैछ। ल एकजना त हरायो। लु
भयो होला नि होइन?
फुलहरू सब देखाऊ है, क्यामेरा घुमाऊ।
ल है आयो फेरि यता हाम्रो ठुलो दाई, माइला दाई, कान्छा दाई सबै सक्यो। अब अर्को कान्छा यहाँनिर
फोटो खिच्दा, फोटो खिच्नु।
यहाँनिर मेरो पाइले भाउजू, मेरो बुहारी।
ल यहाँ
रोक्ने म त जान्छु।
भिडियो
सन्तोष काकाको मोबाइलबाट हान्न कति राम्रो।
लगै थाहा पाएन।
अन्जेले चिसो दिएन।
यो मामाको लक खोल्नु न त, मलाई लक थाहा छैन यहाँ।
क्यामेरा साइडबाट आउँछ त।
अर्को केवल दाजुलाई भजनसँग राख्नु अरे।
कुकु
नाना कपडा नाना नाना नाना
छिटो। नाना भरे त लिनु मान्दैन। लु मम्मीलाई त, मम्मीलाई लु, मम्मी लु। मेरो दाजुलाई अब कान्छी बहिनी है, कान्छी बहिनीले टिका लगाइदिँदैछ। कान्छी बहिनीले
आइस मेरो मोबाइल खोइ। यो मेरो हो।
साइली ठुली
माला बोक्नु त रहेछ।
त्यसलाई सबै एकै ठाउँमा लिपिदिएर
एउटा हुन्छ, म टोपी लगाइदिन्छु। कुन लामो छ, लामो छ।
मेरो बुहारी बधाई हातमा चुरा पो लाउँदै खाँदैछ त मेरो सानोले त। पापा आमा तपाईँहरू कतिखेर जानुहुने? निनीहरूतिर जानुहुने आपा आमा। हौ फोटो खिच्नु, फोटो लु खान्छ ठिकै छ खबर। दाइले त केही खानु भएन। लु फोटो सुट, फोटो सुट हो अब। लु सबैजना लु। कसको तपाईँको फोनबाट कि कसकोबाट फोटो खिच्ने? मेरोबाट। लु फोटो सुट यहाँ दाईहरूको चाहिँ अब दाजुभाइहरूको। जेठा दाई, माइला दाई, कान्छा भाइ यहाँनिर हामी चाहिँ म चाहिँ अब यहाँ फोटो खिच्ने रेडी तयारीमा छु साथीहरू।
अब कलर,
अब अरू कलर लगाइदेऊ, अरू कलर अब सबै लगाइदेऊ।
त्यसैमा टाँस है। यहाँ यो बोकेर लैजाऊ न बाबा।
यो बोकेर ठ्याक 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 लगाइदेऊ।
निधार यस्तो गर्नु त।
बहिनीलाई सिकाउँदैछ दादालाई पहिलोचोटि। मेरो भदैनीले उसको दाजुलाई टिका लगाइदिँदैछ। निनामले हेरेको हेर, निनामले उसले कसरी लगाइदिएछ भने हेर्दैछ भने। लु टिक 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 लगाइदेऊ सबै ठाउँ, टिक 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 लगाइदेऊ।
बाबा तलबाट लाउ न, तलबाट माथि लैजाऊ न।
अब दाजु खालहरूको ठुलो मान्छेहरूको टिका लाउने कार्यक्रम सकिएर चाहिँ फुचाफुची खालको यहाँनिर सुरु भइरहेको छ साथीहरू यहाँनिर।
अब त्यसो गर न, अरू चाहिँ
सबै चेली माइतीको टिका सकियो आजको लागि। 2082 साल कार्तिक
माइली म साइली कान्छी चाहिँ फोटो खिच्नुमा व्यस्त हुनुहुन्छ।
सकियो यो सालको 2082 साल कार्तिक महिनाको तिहार पनि सक्यो। चेलीले टिका पनि लगाइसक्यो।
पाँच बहिनीमा एक बहिनी कोरिया छ, हामी चार बहिनी चाहिँ भेला भयौँ। समय साल आउँदो फेरि अर्को साल होइन, पाँचै बहिनी भेला भएर हाम्रो बाबुमाइती पुज्ने हो
फेरि कुनै साल होइन मौका मिले पाँचै बहिनी भेला भएर फेरि हाम्रो रमाइलो गर्नेछौँ। हाम्रो जति पनि चेलीहरू भएर माइतीहरूलाई फुलमाला लगाइदिनेछौँ। आज चाहिँ यो सालको 82 सालको चाहिँ यति नै चार बहिनी भेला भयो। अनि दाजुभाइहरूलाई फुलमाला पनि लगाइसक्यौँ साथीहरू। हामीले अब सबै केराको थाममा चार बहिनी जम्मा भन्दै भरे देउसी खेल्न जाने होइन।
चार बहिनी जम्मा,
देउसी खेल्न जाने। ठुली ओइ गएको
खाना खानु छैन त तिमीहरू? खाना खानु
कान्छाले मात्रै खायो।
खायो?
कान्छाले चाहिँ खायो।
बुहारी नखाएको खाना?
मेरो भदाई मेरो भदाई त
कुकुको लग्छ नि होइन?
पुरै भदाइको टाउकोसम्म खिच्नु पर्दा त मेरो त घाँटी मात्रै देखिँदो रहेछ त भने। आमा भदाई तिम्रो टाउकोसम्म निकाल्दा निनीको त नि घाँटीसम्म मात्रै आयो।
सीमा
हामी सबैजना टिका लगाइसकेर पनि फोटोसोटो खिचिसकेर पनि अब हामी चाहिँ
सबैजनालाई 2082 सालको
82 सालको सकियो होइन, यो सालको लास्ट सकियो।
सकियो, यो साल लास्ट
अब अर्को साल फेरि हामी ल मेरो माइला दाइ जेठा दाइ चाहिँ कता फेरि मक्क भएर उता जेठा दाइ
2082 तिहारको बाई बाई।
अर्को साल होइन, यो सालको सकियो यति नै। फोटोसोटो पनि खिचिसक्यो, माला पनि लगाइसक्यो। अब चाहिँ खानेकुरा, हामी खानेकुरामा माइली गयो, माइला गयो, साइली पनि गयो। अब को को जानु बाँकी छ? कान्छा जाऊ, कान्छी अर्को कान्छी चाहिँ फोटो सुटमै छ पुरै। कान्छी चाहिँ फोटो सुटमै,
फोटोसुटमा
व्यस्त। ल
पनि लो भएछ।
मेरो ठुलो दाई, माइला दाई, बहिनीहरूले दिँदैछ। माइली भाउजू,
त्यहाँनिर स्प्राइट छ हेर्नु न। अन्डा चाहिँ कसलाई चाहियो?
यसले खाने अरे हो।
सरी
कहाँ छ अरे स्प्राइट?
खानेकुरा धमाधम धमाधम चालु।
हजुर
के गर्ने स्प्राइट? तँ जुस बढी नखाइ नानी।
म त नानीहरूलाई नदिउँ भन्छु यो चिसोहरू त नि एकदम।
के थियो?
बोतल थिएछ बोतल।
फुट्यो?
साथीहरू, 2082 सालको भाइटिका पनि आज सबै सकियोवरी, हामीले खानपिन गरिवरी माइतीहरूलाई टिका लगाइवरी यस सालको लागि चाहिँ सकियो। अब अर्को साल फेरि आउने अर्को साल भेट गरौँला साथीहरू। यस सालको लागि चाहिँ बाई बाई साथीहरू। यो सबै टिका सिका लगाइसकियो अरे हामीले चाहिँ बाई बाई साथीहरू। मेरो आमा र बहिनी, साइली बहिनी, आमा चस्मा फोटो खिच्ने फोटोसुट। साइली बहिनी र मेरो आमा फोटोसुट छ यहाँनिर पुरै। ल राम्रो खिच्नु है आमा छोरीको फोटोसुट।
कताबाट त छोरी नै होइन नि आमा।
हामीले लुगा खोलिहाल्यौँ, कान्छीले पनि लुगा खोलिहाल्यो, मैले पनि लुगा खोलिहाल्यौँ, सबैले ड्रेसै लाएर माइती पुजेको थियौँ।
दाँत के चल्दैन क्या?
नहसाउ न आमालाई, नहसाउ आमालाई, नहसाउ। हामी चाहिँ लुगा खोल्यौँ, आमा छोरी दुईजना मात्रै फोटो सेल्फी हान्ने। ल आमाहरूसँग अब सेल्फी हान्ने हामी।